हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई यस भिडियोमा। आजको भिडियोमा चाहिँ हामी दशैंको विशेषहरू मेरो सम्पूर्ण जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै दशैंको शुभकामना दिन चाहन्छु र त्यसै गरी तपाईँहरूलाई अरू केही एक दुई कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्। साथीहरू तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो दशैंमा हाम्रो हरेक कर्मचारीहरूले चाहिँ चाहे आर्मी होस् है, सबैले चाहिँ के पाउँछ, सेलरी चाहिँ बोनस अथवा पेस्की स्वरूप चाहिँ डबल पाउने हुन्छ। जस्तै मानौँ तपाईँहरूको एउटा सिपाहीको सेलरी 20,000 हुन्छ भने मानौँ है, हुन्छ भने उसले चाहिँ दसैँको पेस्कीसहित उसले आफ्नो सेलरीको ठ्याक्कै डबल पाउँछ अथवा 40,000 पाउँछ। यदि कसैको सेलरी 35,000 छ भने उसले दसैँको महिनामा चाहिँ कति 70,000 पाउँछ। त्यस कारणले यो जुन डबल सेलरी आउने गर्दछ त्यतिखेर चाहिँ बल्ल सबैलाई चाहिँ एउटा खुसीको फिल हुन्छ हरेक हाम्रो सरकारी कर्मचारीहरूलाई, त्यसै गरी नेपाली सेना अरू सबैलाई चाहिँ बल्ल एउटा 20,000 खाने व्यक्तिले चाहिँ 40,000 सेलेरी आफ्नो ब्याङ्कमा आउँदाखेरि बल्ल आफूले गरेको दुःख मेहनत अनुसारको चाहिँ आए जस्तो लाग्छ। वा फेरि तपाईँको सधैँभरि नै सेलेरी यही अनुसार आउने गऱ्यो भने चाहिँ सायद जुन सेलेरी कमी भएको भन्ने एउटा पीडित परेका छन् है कम सेलेरीले, त्यो चाहिँ हट्ने थियो भन्ने मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त हाम्रो यदि सेलेरी जुन दसैँमा पेस्की स्वरूप भनेर ठ्याक्कै डबल सेलेरी दिन्छ, त्यही सेलेरी सधैँभरि लागू गर्यो भने अवश्य पनि हाम्रो चाहे त्यो निजामतीतर्फ हो सबैमा जुन कम सेलेरीको कारणले हुन सक्ने भ्रष्टाचारदेखि धेरै कुराहरूबाट चाहिँ बस्न सक्थ्यो भन्ने सम्भावना रहन्छ। त्यताबाट पनि तपाईँहरूलाई थाहा थिएन भने त्यही हो, तपाईँको दसैँको महिनामा चाहिँ सेलेरी डबल आउँछ। र अहिले जुन नयाँ भर्ना हुने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यदि फाइनल रिजल्टमा आइसक्नु भएको छ, अन्तर्वार्ता पनि आइसकेको छ भने उहाँहरूले चाहिँ अब सेलेरी कहिलेबाट स्टार्ट हुन्छ वा दसैँको पेस्की चाहिँ पाउनुहुन्छ कि हुन्न भनेर बताउनेछु। तपाईँ भर्ती भएर ओभरअल सिलेक्सनमा नाम निकालिसकेपछि तपाईँको एउटा सिट्रल फर्म भर्ने हुन्छ है, नेपाली सेनाको अरू प्रहरी सशस्त्रको पनि त्यस्तै खालको एउटा फर्म भर्नुपर्ने हुन्छ, सायद सिट्रल फर्मै भन्छ अरूको पनि। त्यो फर्म भरिसकेपछि तपाईँको ब्याङ्क एकाउन्ट एउटा क्रिएट हुन्छ। अनि त्यसै गरी तपाईँको जुन महिनामा भर्नु भएको छ त्यो महिनादेखि तपाईँको तलब आउन चाहिँ स्टार्ट गर्छ। अब दसैँभन्दा अगाडि भर्नु भएको छ भने तपाईँको दसैँको जस्तै तपाईँको मानौँ सैन्यमा भर्नु भएको छ भने सैन्यको 20,000 हुन्छ सेलरी भने तपाईँको दसैँको महिनामा चाहिँ 20,000 एक्स्ट्रा आउनेछ र 40,000 हुनेछ। सो दसैँभन्दा अगाडि सिलेक्ट कोही हुनुभएको छ भने उहाँहरूको लागि एकदम राम्रो कुरा रहन्छ। र सबै ओभरअलको लागि चाहिँ एउटा वर्षमा एक दिन मात्रै हो जुन चाहिँ त्यति बेला चाहिँ एउटा सेलरीबाट चाहिँ सबैलाई सन्तुष्ट पुग्ने गर्दछ। र यो कुरा जानकारी दिँदा दिँदै सम्पूर्ण साथीहरूलाई जति पनि सिलेक्सन प्रोसेसमा हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ वा कुनै पनि विज्ञापनको नेपाल आर्मी, पुलिस, एफएफ, एनआइडी वा अरू कुनै पनि विज्ञापनको प्रतीक्षामा हुनुहुन्छ, तयारी गरेर बस्नु भएको छ वा सिलेक्सनको बिचमै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई हाम्रो 78 सालको विजयदशमीको एकदमै बेस्ट अफ लक भन्न चाहन्छु। र तपाईँहरूले चाहेको सबै कुराहरू पुगोस्। सिलेक्सनमा हाम्रो लेडिज, गर्ल्स, त्यसै गरी हाम्रो बोय सम्पूर्णको चाहिँ बेस्ट अफ लक भन्दै यस भिडियोबाट बिदा हुनेछु। अर्को भिडियोमा हामी भेट हुनेछौँ। Okay, bye.